उड्ने भनेपछि अब सर्किट लेभलमा नन स्टप सर्किट हान्ने भनेको
ए उड्ने भनेपछि त्यो रुख रुखमा उफ्रिने त्यो हरियो हरियो खालको।
हो। त्यसरी बुझ्नुभयो, सही भन्नुभयो तपाईँले, एकदम सही बुझ्नुभयो।
ल ल ठिक छ है, चाहिएको चाहिँ त्यस्तै हो।
मैले त त्यो एउटा स्टकमा पनि एउटा स्टकमा गौतम सर, एउटा स्टकमा चाहिँ मैले त्यो लस कभर गरेको थिएँ, लस बिहोरेको थिएँ। अहिले तपाईँको अर्कोले त्यसलाई रिकभर गरिसक्यो, राम्रो गरेछ।
खतरै ट्रेडर भएर निस्किनुभयो त हाम्रो गोविन्द सर त।
ल बधाई छ है, ल बधाई छ। लस रिकभर गर्नु भने नि कमाउनु हो है।
यस्तो रहेछ मैले त होइन, पैसा यस्तो साथी हो, मैले कस्तो तपाईँलाई प्रश्न भन्नुपर्छ।
भित्तामा भएकालाई कभर गरौँ भनिँदैन है नल्याउँदासम्म, भित्तामा त जम्मैको कभर गर्छ।
मैले 500 हजार किता यस्तो भयो सर, मैले 500 हजार किता 1500 किताभन्दा बढी लिन्न, मैले थोरै किता लिने हो, तर त्यही किताले पनि राम्रै गरिरहेको छ सर, त्यो हिसाबले नराम्रो भएको सुरु।
त्यही त होइन, भित्तामा भएकालाई कभर गरौँ भन्न मिल्दैन। तपाईँको खल्तीमा नपर्दासम्म, तपाईँको खल्तीमा पर्ने बेलासम्म फेरि कागज हुन पनि सक्छ नि, त्यो त के थाहा हुन्छ यो मार्केट।
अब सर यस्तो हो नि सर, यस्तो हो जस्तो अब तपाईँको चाहिँ आफूले लिएको छ तपाईँको चाहिँ त्योभन्दा करिब करिब 150 200 अङ्क प्लस भइसकेको छ भनेपछि अब कति नै झर्ला र झऱ्यो भने अब बढ्ने ठाउँ त तपाईँको 1000 माथि छँदैछ त। त्यो हिसाबले मैले त होल्ड गरेको छु सर। अब हेरौँ, जुन दिन घट्न थाल्छ त्यही दिन फालिदिने हो, फेरि च्याप्प फालिदिने हो। तर अस्ति मैले एउटा फाइनेन्समा चाहिँ स्टप लस गरेको थिएँ 16%मा, त्यसलाई रिकभर गरिकन राम्रो भएको सर, धेरै राम्रो भएको।
अनि कतातिर लाग्नुभयो गोविन्द सर, कुन फाइनेन्सतिर लाग्नुभयो?
त्यही त अहिले नन स्टप सर्किट हानेको छ त्यो छ के अरे सर, एउटा चाहिँ सर्किट नहाने पनि 2-4% बढिरहेको छ नि त, सबैभन्दा बेस्ट के त्यो छ सर।
ए काइदा भजन सरको।
यो यस्तो रहेछ कि सर, यो यस्तो रहेछ, मैले के बुझेँ भने सर, हुन त म गलत हुन सक्छु, जुनमा मान्छेको हुइम छ त्यहीमा लाग्यो भने फरकै पर्दो रहेछ सर। ए तपाईँ हामी चाहिँ फन्डामेन्टल फन्डामेन्टल भनेर चाहिँ तपाईँको राख्यो, त्यो माखो चल्नेवाला छैन, अब कहिले चल्ने हो त्यो अत्तो पत्तो छैन, 3 वर्ष भइसक्यो तपाईँको नचलेको। त्यो भएर जता जता मान्छे लाग्छ त्यता लाग्ने हो सर। घट्यो भने 10%मा चाहिँ सकेसम्म स्टप लस राख्ने। मैले त अस्ति 16%मा फालेँ, त्यो अलिक धेरै राखेँ, मैले त्यो गल्ती गरेँ। तर तपाईँको 10% स्टप लस राख्ने, 25% अथवा 30% 50% कति हुन्छ बढ्दै जाँदाखेरि त्यो प्रफिट राख्ने, ट्याक्क पार्ने रहेछ सर। त्यसो गऱ्यो भने सक्सेस भइँदो रहेछ सर। मैले यसो विचार गरेँ, यो फन्डामेन्टल फन्डामेन्टल भनेर जुन दिन चल्छ त्यो दिन विचार गरौँला। अब तपाईँ हामीले हेरेकै हो त, ब्याङ्क अलिअलि चल्यो फेरि ठाउँको ठाउँमा आयो त। लाइफ नन लाइफ तपाईँको फन्डामेन्टल भनेको ठाउँको ठाउँमै छ। फाइनेन्स तपाईँको हेर्नुहोस्, माइक्रो फाइनेन्स होइन, होटेल हेर्नुहोस् कहाँ पुगिसक्यो। त्यो भएर यो मान्छेलाई सब पङ्गो गराउने कुरा रहेछ सर। जहाँ खेलाडी लागेको छ, जहाँ चाहिँ तपाईँको चाहिँ भोल्युम बढिरहेको छ त्यो ठाउँमा हाल्ने हो सर, जे जे हुन्छ हुन्छ। अहिले पछिल्लो चरणमा राम्रो भएको छ
अनि हाम्रो गोविन्द गुरुले कहिले हो त लोन हाल्ने, कहिले हो लोनबाट?
सर। लोन त मैले प्रष्ट छ सर, मैले प्रष्ट भनेको छु, 2276 कटेर स्टेबल भयो भने त्यो दिन लोन हाल्ने हो सर। नत्र लोन अहिले लोन त मैले अब चाहिँ त्यो अलिअलि त युज गरेको छु, नगरे होइन, तर पनि अहिले समग्र हेर्दाखेरि अब राम्रो भएको छ। अहिले भर्खर बेचौँ भने नि तपाईँको चाहिँ नराम्रो छैन।
अनि सर अहिले हाल्यो भने त अनि त्यहाँसम्म पुग्दा डबल हुन्थ्यो कि सर? त्यसरी पनि सोच्ने हो कि?
यस्तो हो नि सर, अहिले पुग्छ भन्ने ग्यारेन्टी छैन नि सर। अहिले फाइनेन्स सेक्टरले मात्रै तानिराखेको अवस्था छ, हाइड्रो राम्रो मुभ भएको छैन। त्यो हिसाबले तपाईँको चाहिँ सबै सेक्टर नचलेसम्म त झ्याप्प हाल्न त उयो त हो नि सर। 18-22 मात्रै खेलिदियो भने त अनि लोन हालेर के गर्ने हो र सर, त्यो लोनको ब्याज तिर्न पर्ने होला, गाह्रो छ नि त।
अनि हामी सधैँ लोनमा चल्नेहरूलाई चाहिँ तपाईँले त्यस्तो भन्ने त्यस्तो हुन्छ?
एकदम सर, लोन भनेको यति रिस्की चिज हो सर। तपाईँको लोन लिएर तपाईँको फुल युटिलाइज गरिसकेपछि तपाईँको अनि किस्ता सुरु हुन्छ, ब्याज सुरु हुन्छ तपाईँको, अनि तनाव भएर चाहिँ भोलि स्टक चाहिँ घटे बेला नि फाल्नुभन्दा एकदम कन्फिडेन्स लेभल एकदम ढुक्क भएर अब यहाँभन्दा तल झर्दैन है भन्ने अवस्थामा बल्ल हाल्ने हो सर। नत्र अहिले चाहिँ लोनलाई त सर अहिले त टचै गर्ने होइन, मैले त त्यसरी भन्छु सर। 2276 क्रस गरेपछि नि होइन, क्रस गरेर तपाईँको स्टेबल भयो भने मात्रै, फेरि क्रस गरेर तपाईँको पहिला चाहिँ झुकाएर फेरि सनै तल आइदियो भने त के काम लागेर एक दुई दिन हेर्ने, त्यहाँ चाहिँ अब अडिने अवस्था भयो भने चाहिँ अनि झ्याप्प हाल्ने हो सर, अनि त्यसपछि मेसो आउँछ।
झ्याप्प केमा हाल्ने होला भन्नुहोस्।
मार्केट सधैँ रिस्क हो सर, 2276 होस् या अहिले होस्, सधैँ रिस्क हो है मार्केट चाहिँ।
यस्तो हो नि सर, झ्याप्प केमा हाल्ने भन्दाखेरि त्यहाँ जुन सेक्टरमा चाम आउँछ त्यही सेक्टरमा हाल्ने हो सर। म त एकचोटि होटेल सेक्टरमा लस बियर गरेर बसेको मान्छे हो। अब अहिले तपाईँको होटेल सेक्टर कहाँ पुगिसक्यो तपाईँहरू मैले पटक पटक भनेकै छु। अब तपाईँको अस्ति एउटा चाहिँ हटकेट स्टक पनि मैले 16% घाटामा फालेकै हो।
अब चाम चाहिँ बुफलतिर आहा, बुफलतिर हाल्ने।
यहाँ सबैको अगाडि बोलेको मैले त्यो कुरा।
गोविन्द सर, अब गुफलतिर चामा गुफलतिर झ्याप्पै फदाल्ने त।
हजुर हजुर, होइन होइन सर, गुफलमा चाम आएको छैन सर। गुफलमा चाम कसरी आएन भने गुफलमा जस्तो अलिअलि अलिअलि चल्न खोजे जस्तो देखिया छ। फेरि मेरो बानी कस्तो छ भने सर, एकचोटि चाहिँ लस बेहोरेको सेक्टरमा मैले लाइफमा हात हाल्दिनँ सर। जस्तै मैले सोल्टी होटेल भनेर मैले लाइफमा पनि लिन्न सर। त्यो सोल्टी होटेल मैले 229मा मसँग चाहिँ राम्रै किताब थियो।
मेरो बानी फेरि ठ्याक्कै उल्टो छ हौ गोविन्द सर। म जोसँग न्यु खोज्छु नि त्यसलाई खरानी बनाएर छोड्ने हो।
होइन सर, जेसुकै त्यो स्टक तपाईँको 1500 पुगेन, मैले त्यो स्टक हात हाल्दिनँ सर। बरु फाइनेन्सकै अर्को स्टक हात हाल्छु, तर झुकेर नि मैले एकचोटि स्टप लस गरेर त्यो घाटा खाएको स्टकलाई मैले कहिले पनि छुँदिनँ सर, छुँदै छुन्न।
त्यो त अब के अरे कोसाको रिस कोसा पोहे जस्तै भयो नि त।
होइन होइन, यस्तो हो कि सर, अब एकचोटि घाटा खाइसकेपछि फेरि त्यो स्टकमा फेरि सफल भइन्छ भने ग्यारेन्टी हुँदैन। ठिक छ, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म खाना खाएर फेरि आउँछु।
के छ लक्ष्मी सर, 3 वर्षदेखि त फसिएको स्टक असुल उपर भयो अरे होइन?
त्यो प्रकाश पन्त सरको त्यो नेप्से रियले के अरे के टक भन्ने खुल्दैन भनेर रुममा छ। 2 दिन लगातार बजार बन्द हुने बित्तिकै खोलाएको थियो यार बुढाले।
के छ सजन सर,
के हुनु फिनिस फिनिस। प्रकाश सरले यार चाहिँ नि जिबिएल जिबिएल भनेर त्यो यार ठ्याक्कै सर्किटमा किने
सर्किटै फदाल्नु भएको?
खातामै आएको छैन यार। यस्तो तालले पनि हुन्छ यार।
यसो 500तिर हल्लिँदा किने भए अहिले आनन्द हुन्थ्यो। तपाईँ 600तिर हल्लिँदा किन्नुभयो?
त्यतिखेर भन्दै भनेन त अनि कसैले यार। त्यही बिहान भने अनि त्यही दिन के अरे त्यही दिन अनि सर्किट हाने त्यही दिन भने होइन।
तपाईँलाई भन्नुपर्ने हुन्छ र। हामी कता जाने हो तपाईँलाई भन्नु पर्यो।
फेरि आज नै सर्किटमा किनेको छु माथिमा। अब के हो त्यो खातामा आउला त्यो पनि। ए किनभने स्याहारल्याकै छ त यार। अनि रुम पनि तिन चारवटा खोल्थ्यो, एउटा रुममा मान्छे पनि छैन। त्यो सिप्रो डाम्नोले त पुरै रुम चलाएको आज बिहान के अरे उस गरेर के अरे म पुरै अझ एकदम मिलाएर रुम कार्यक्रम चलाउँछु रे सधैँ।
हो र कतिखेर?
ऊ विशेष अतिथि उसै हो क्या, हाम्रो लक्ष्मी दाई हो।
अनि चापागाईले आएर गीत नि गाएको थिएँ।
ए जम्मा 9 पोइन्ट घटाएको छ यार, किन स्याहारल्याक सुर्लेको हो भने यार। रुपियाँ भ्यालु ट्रान्जेक्सन त्यस्तो राम्रो आइरहेछ यार, बढिरहेछ, घालमा पैसा आइरहेछ। ठिक छ, आज अलिअलि बेचे फेरि किन्छ अर्को हप्ता, ठिक छ त नि।
सन्दीप सर के छ हल्ली चल्ली? तपाईँ कति स्विमिङ गरे?
ठिकै छ मनोज सर।
म त सरलाई सुलुक हुनु पनि कारणै देखाएको छैन अहिलेसम्म।
ए एनआरडी सर पो बोल्नुभयो है, मनोज ठाने।
के छ नि मिठो खाइराख्नु भयो?
मिठो त के खानु, हामीले अलिअलि खाइरहेछौँ जे पनि।
तपाईँको स्टकको के छ हल्लीचल्ली हेरेर यसो हेर्नु पर्यो।
मेरो स्टकको त हल्लीचल्ली भएकै छैन नि, स्टक होल्ड गरेर बसेको छ, त्यही त हो। ट्रेड गर्ने स्क्रिप्टले त अब हल्लीचल्ली गरिरहेछ, अब अलिकति 6 महिनामा बेच्नेवाला स्टकले केही हल्लीचल्ली गरेको छैन।
होइन, राम्रै पर्फर्मेन्स दिइराख, घट्न माने छैन।
घट्न चाहिँ मानेछ है फेरि।
यो
अनि हिजो फ्रीमा फाइनेन्स बाँडिरहेको थियो, हिजो किन्न पर्ने थियो।
40भन्दा माथि नै छ।
आज कसले रोक्छ, आज कसले रोक्ने? अनि।
प्रश्नकर्ताले मिठो खाइरहनु भएको छ भन्दा नि मैले खान पाएको छैन, अर्को साथीले खाइरहनु भएको छ भनेर एन्सर दिनुहुन्छ। ए बाबा, एन्सर मिलाएको छ कि छैन थाहा छैन। मलाई चाहिँ के छ भने म अहिले 7:39 भयो, घरमा मिठो खाइरहेको छु। दही छ, तरकारी छ, अचार छ, दाल छ, यतापट्टि यो के हो रे,
ए धर्के सर के छ?
है ठिक छ हजुर।
धर्के शास्त्री सर।
यसरी मिठो खानुपर्छ क्या आनन्द मनले होइन। सागर सिस्नु खाएको बेस आनन्द मनले। अब यस्ता कविहरू मरेर गइहाले होइन। के अरे अब तपाईँहरू चाहिँ जतिसुकै खाए पनि मिठो खाएको छैन, अर्कोले खायो अर्कोले खायो भन्नुहुन्छ। हामीले त मिठो खाइरहेको
होइन, हामीलाई दुमो छोडेर गएन, हामी पनि त्यही प्रजातिको हो।
डुम्बो भने कि हामीहरू त यो अहिले अगाडि एउटा यो के काँचको थालमा दाल छ, दही छ, यतापट्टि भात छ, यता अचार छ, यतापट्टि यो तिते करेला प्लस के को मिक्स तरकारी छ, अर्को एउटा के तरकारी छ, मजाले आनन्द रिल्याक्सले खाइरहेको छौँ। प्रश्नकर्ताले सोध्नु, सर तपाईँले मिठो खानुभयो, मैले खाएको छैन अरूले खायो भनेर एन्सर दिनुहुन्छ पनि साथीहरू भेटियो होइन। अब यो तरिकाले जिन्दगी त उयो हाम्रो लक्ष्मी सरले टाइम टाइममा भन्नुहुन्छ, साथीहरू हो चिन्ता नलिनु, कात्रोमा गोजी हुँदैन त भन्नुहुन्छ। अब उहाँ अब विद्वान मान्छे हो होइन, अन्त हाम्रै बन्धु पनि हो, भेटघाट भएको छैन त्यो आउँछ। तर शान्त अलिक शीतल र अलिकति आनन्द पनि हुनु पर्यो। सरहरूलाई हार्दिक अनुरोध गर्छु। हुन त विद्वानै हुनुहुन्छ होइन, हुन त विद्वान हुनुहुन्छ, तर विद्वानले पनि ठुल्ठुला गल्ती गरेका छन् होइन। स्वयं श्रीरामले त आफ्ना पत्नीलाई चिन्न नसकेर वनवास होत्याएका थिए होइन, त्यो लीला थियो क्यारे।
यो कुन खालको दार्शनिक हो? बिचमा मेरो नामको अक्षर बिचमा राख्नु रहेछ।
ए सर, यो तपाईँकै नाम भए पनि पवित्र नाम छ भने त लिनलाई के भएर होइन सर, पवित्र नाम जहाँ पनि प्रयोग हुन्छ। अहिले स्वयं दिल्लीमा त उहाँ प्राण प्रतिष्ठान गरेर अब श्रीराम मन्दिर विश्वमा चर्चा छ भने
यो बिचको आर छ नि, त्यही हो करे, त्यही नाम राखेर आउनुभएको छ।
हजुर त्यो त्यही भएर म आनन्द मनले चाहिँ बेलुका चाहिँ आनन्द मन राख्नुपर्छ सरहरू। अब पैसा भन्ने कुरा अब त्यो ठुलो गफ जस्तो हुन्छ होला। आज तपाईँले गुमाउनु भयो भने फेरि आइतबार कमाइहाल्नुहुन्छ, आज कमाउनु भएको छ भने फेरि तलमाथि पनि हुनसक्छ।
भनेपछि भोजन मिठो छ तपाईँको? भोजन
मेरो भोजन हुँदैछ सर, त्यही भएर मैले यो बिचको शून्य समयमा फोन गरेँ हो।
सुन्ने समयमा हो। ल भन्नुहोस् त।
हस् सर, तपाईँ बोल्दै गर्नु, मैले सानो कुरालाई अलिकति सानो कुरालाई प्रतिक्रिया म जनाएको, यसमा दुःख नमान्नु होला। तर के हो भने मिठो कमाउनु भयो होला भन्दाखेरि उहाँले मैले मिठो खाएको थिइनँ, अर्काले खायो भने उहाँले अर्काले खाएको चाहिँ त्यो हुन्छ नि त्यो भन्नुभयो, अहिले उहाँले खानुभएकोले अहिले मैले खाइरहेको छु होइन। अब एकछिनपछि दाँत ब्रस गर्छु। जीवनका पाटाहरू हुन् सर, यी सबै जीवनका पाटाहरू हुन्। आनन्दले मिठो खाने हो, अनि त्यसपछि फेरि नयाँ दिमाग लगाएर नयाँ पैसा कमाउने हो नि त होइन सर।
ए सन्दीप सर, तपाईँ सुनेरै बस्नुभयो?
ल हुन्छ, तपाईँ कन्टिन्यू। सर म सुन्दै अहिले म माम खाँदैछु, अब म एकछिन रेस्ट गर्छु।
हेलो। होइन सर, पहिला माम खानुहोस्, तपाईँले माम खानुहोस्, फेरि खाना नबोल्नुहोस्।
तपाईँ मिठो खानुहोस्, मिठो भोजन खानुहोस्,
पहिला मिठो खानुहोस्, मिठो खानुहोस् अनि बोल्नुहोस्। एनआरडी सर, ए एनआरडी, एनआरडी सर, अनि तपाईँको हाइड्रो कहाँ पुर्याउनु ल भन्नुहोस्।
तर कम खानुहोस् है, धेरै खायो भने रोग लाउन सक्छ। ए हेर्नु न, हेर्नु, तपाईँ आफै देख्नुहुन्छ त।
के चाइना पुऱ्याउने हो त?
एक लट चाइना चाहिँ पुऱ्याउने होला,
ए,
तर म निस्केँ, आजबाट निस्केँ, आजबाट निस्केँ म त्यसमा केही समय विश्राम गर्नलाई।
तर अर्को हाइड्रोभन्दा माथि चाहिँ बस्नेको हो, निस्किनु ए त्यसो भए त हेर्नु हुने नहेर्दा नै हुने भयो अब चाहिँ। तपाईँ निस्केपछि
आजबाट विश्राम गरेँ, अर्कोतिर इन्ट्री लेखो।
कता कुन देश जाने हो? इन्डिया जाने कता जाने?
होइन, त्यो के थाहै छैन। अरू यसो अलिअलि तपाईँ मलाई फेसबुकमा हेलो गर्नु त, म तपाईँलाई त्यस कुण्डली हेरिदिनु होला।
कहाँ त्यो 22 मेगावाटको हो?
होइन, त्यो मैले केही हेरेको छैन। अब यसो नाडी विचार गर्ने हो,
उम्, ल ल।
अनि त्यतै गफ गरौँ ल त्यो स्टक बारेमा।
हेलो, खोइ नबोले हो कि मैले नसुने हो?
हेलो रिया दिजु।
हेलो, के हो? एकैचोटि एकछिन अगाडि झ्याउ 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 के थियो, अहिले त पुरा शान्त।
हेलो। यस्तो हो, दिदी नबोलाए भएर कति नबोलाएर क्या, अब दिदी बोल्नुमा फेरि बोलिहाल्छ नि।
मैले के बोल्नु, मेरो पोर्टफोलियो केही बढे छैन त। अब मेरो पोर्टफोलियो बढ्यो भने बल्ल बोल्न मन लाग्छ।
दिदी दिदी आजकल प्रचार गर्ने समय भएको छैन सिमेन्टीको, के हो? मैले बिहान पनि त्यही सोधेको थिएँ।
गर्दिनँ, अलिअलि प्रचार गरेको माफिया भन्ने ट्याग लगाइदिइसकेँ, अब कसरी सर्भाइभ गर्नु।
हो र? के तपाईँ पनि सिमेन्टी माफिया भएको हो त?
माफिया त भएको हो, खै बढ्दैन, बढे पो नाम लिन मजा आउँछ। अब हो, यसले नाम लिएछ बढिराख्छ भन्छ, बढिराखेको छ भन्छन्, मक्ख पर्छन्, घट्यो भने गाली गर्न थाल्छन् फेरि।
अब तपाईँले त आफ्नै सेक्टर हेर्नुहोस् क्या, अन्त नहेर्नुहोस्।
रियासिस जसले बेचे, जसले 80 त्यो 80 90 जसले पुऱ्याएको थियो नि, त्यसले आज बेचेर सके जस्तो लागेको छ मलाई। अब बढ्छ तपाईँको स्टक है।
अनि धर्का सर, त्यहाँ 1000 देखाए पनि 650 है फर्स्ट।
खै त 1000 पो देखाएर रहेछ त कुटुम्ब।
अब त्यहाँ 1000 देखाएर कि तर 650बाट चाहिँ हेर्नुपर्छ।
एनआरडी सर त मेसेज गर्नु त कुन चिज हो?
ए म हेरेको नि ल।
मैले मेसेज गरेको छु बुढालाई कुन हो भनेर।
ल तपाईँले मेसेज गर्नु नि भयो। ल मेसेज गरेर खोल्नुपर्छ नत्र झन्डै कता।
है। 41को बाहिर रहेछ। 32ले चाहिँ के किन्यो यति धेरै आज?
हेर्नुभयो?
धर्का सर आयो तपाईँले मेसेज आयो ल।
ए, आएको छैन यहाँ। ए, यो पो किनेर रहेछ।
होइन,
खै त आएन त यहाँ त। मैले कुन हो सर लेखेको थिएँ, कसलाई पठाउनु भयो तपाईँले? ए, आयो आयो ल।
मैले ढ्याक्कै तपाईँलाई पठाइदिएँ।
आयो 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 आयो। ए
यतातिर छु त म त।
ए यसको चाहिँ
यो पनि त्यहीँ लैजाने हो।
कति मेगावाटको सन्तोष सर भन्नु नि त मैले।
तिन पोइन्ट कति हो?
कति
मेरो पुरानो स्टक हो।
त्यो तिहार हो, तिहारवाला हो,
हजुर।
तिहारवाला हो तिहार। कि उतापट्टि गयो, माथिपट्टि गयो जस्तो लाग्यो मलाई त्यस्तो भनेपछि।
त्यो हाम्रो यार एकजना प्रेम गरी भन्ने सर कहाँ जानुभयो यार हजुर?
हिजो अस्ति आउनु भएको थियो।
हेत्तेरी। ओ लक्ष्मी दाई।
बिचरा लक्ष्मी दाइ पनि कति बोल्नु दिनभरि। आजकल प्रकाश सरलाई यहाँ आउने वातावरण मिलाइदिनु पर्यो। किन यस्तो खडेरी लायो बोल्ने मान्छेको भनेको प्रकाश दाई नभएर हो। यल दरबारलाई यो यल दरबार
रियासिस, हिजो र अस्ति प्रकाश दाईले 2 दिन लगातार रुम खोलेको थियो, सकिने बित्तिकै छैन आज।
आज सेल गर्नु होला, हिजो चाहिँ हेरिराख्नु होला, हिजै सेल ठोक्नु होला।
हाने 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 बुढाले हाने आज हाने।
प्रकाश सरलाई नि डिस हान्न त रमाइलो हुन्थ्यो। खै प्रकाश सर आउने वातावरण बनाउनु पर्यो यहाँ। यस्तो बोल्ने मान्छे कति धेरै सुन्ने। ऊ निमाजी हुनुहुँदो रहेछ ल, उहाँलाई नि बोलाम है। उहाँ नि प्रवक्ता, राम्रो प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि बोलाएँ मैले।
आरबी सर नबोलाए धेरै दिन भयो नि त, के हो? यति धेरै 200-300 जना हुनुहुन्छ, उहाँहरूकै लागि नि बोलिदिउँ त नि, किन भूत बङ्गला बनाइदिउँ भनेर हो।
निमाजी अनि यार खै हिजो त फ्रीमा भन्दै थियो त।
फाइनान्स बढेको बोल्न मन नलाग्ने भयो क्या निमाजीलाई।
नमस्कार है, नमस्कार सबैलाई। पहिला मैले नमस्कार टक्राएँ होइन। यस्तो मैले खासमा हिजो र आज अलिकति बिजी भएँ कि म, त्यही भएर मार्केट सार्केट केही हेर्नै पाइनँ, त्यो भएर मलाई केही थाहा छैन। अनि त्यही भएर म यसो सुन्दै थिएँ बजारमा के के भएछ भनेर, त्यही भएर नबोली बसेको थिएँ कि। अब आफूलाई केही थाहा हुनु पऱ्यो नि बोल्नलाई होइन, त्यही भएर हो क्या। मजा आइरहेको थियो सर म्यामहरूको कुराहरू सुनेर। बोल्नुहोस् न, सुनिरहेको छु म। हो, प्रकाश सर नभएर सुन्ने चाहिँ भएको हो। प्रकाश सर भएको भए यहाँ बोल्ने मान्छेको पालो पाउँदैन थियो यहाँ है। ठिक छ, अब सायद अलिअलि बढ्ला कि भन्ने आशा छ होइन। 2200 कट्ला कि योपालि नेप्से, के भन्नुहुन्छ साथीहरू?
भर आश गरौँ भर नपरौँ भन्ने।
2200 काट्नु पनि कति मुस्किल भएको है भगवान्।
ल कट्नु पर्यो निमाजी, कट्नु पर्यो, 2200 कट्नु पर्यो।
तर
गुड इभिनिङ है सबैलाई, गुड इभिनिङ, नमस्कार।
गुड इभिनिङ।
कट्नु पर्यो क्या, 2200 कट्नु पर्यो, कटाउनु पर्यो होइन, कटाउनु पर्यो। बजार कट्छ भन्दा पनि कटाउनु पर्यो नि त, त्यसो हो।
अब योपालि कटाइहाल्ने हो त?
अब सबै मिलेर कटाउने नि, मैले मात्रै कटाएर भएन, तपाईँले मात्र भएन, सबै मिलेर कटाउनु पर्यो, त्यस्तो हो।
होइन, त्यो कुनै फिजिकल्ली गर्न मिल्ने भइदिए भए, जस्तै नेवारहरूले कति ठुल्ठुलो रड पनि बोकेर कहाँबाट कहाँ लगिदिन्छ, अथवा कत्रो कत्रो पुल पनि मान्छेले बढाउँछ बनाउँछ, रोडहरू कस्तो डाँडा पाखामा पनि पुर्याइदिन्छ। तर यो नेप्से चाहिँ यस्तो रहेछ कि सबै मिलेर गर्न पनि नमिल्ने के, देखेर मिलेर गर्न नमिल्ने। अब यसलाई एउटा के चाहिने के चाहिने के यो अब बढेपछि फेरि बुटुङ बुटुङ बढ्छ, अब बढ्ला, त्यही आश गरौँ भन्ने हो।
ल ल, होइन बजार राम्रो छ। लक्ष्मी सरले अस्ति मेरो सोध्दै हुन्थ्यो, बिचमा सोध्नु भएको भए म भन्थेँ, अब अलिकति माथि गइगयो। लक्ष्मी सर केही धारणा बनाउनु भएको छ भने भन्नुहोस्। मैले तपाईँलाई सम्झेँ कि आज टक्क यसो हेर्दाखेरि मैले लक्ष्मी सरलाई चाहिँ सम्झेकै हो आज। किन्ने बेला भयो भन्दै हुन्थ्यो मलाई। म जेनरली त भन्नु त म ल किन्ने बेला भयो बेच्ने बेला भयो चाहिँ म भन्दिनँ होइन, जेनरली कसै पनि। तर लक्ष्मी सरलाई आज सम्झेँ मैले। त्यहाँ बिचमा म त्यहाँ पनि व्यस्त हुन्छु दिउँसोभरि, यसो हेर्दै हेर्दै काम मात्रै गर्ने हो। लक्ष्मी सर के रेस्पोन्स आएन नि? मेरो आवाज त आएको छ, म इयरबडबाट बोल्दैछु परबाट।
केही सुन्ने छैन दाइ, केही सुन्ने छैन।
आवाज आइरहेछ त, मैले त सुनिरहेको छु ओमप्रकाश सरको आवाज त।
ए ओ रियाजी, तपाईँ कति कति बाठो हुनुहुन्छ र हाम्रो रिया सिस्टर। ल लक्ष्मी सर तपाईँ बोल्नु पर्यो।
लक्ष्मी दाई बिजी भएर होला, नभए एकचोटि लक्ष्मी दाई
मेरो
ए ओमप्रकाश सर, ओमप्रकाश सर, आज त्यो म सपना हो कि विपना 8% आएर राम्रो छ।
भन्ने बित्तिकै उत्तर दिने मान्छे हो।
म सपना छु कि विपना छु? एकदम राम्रो छ त।
तपाईँ एकदम विपनामा हुनुहुन्छ, ढुक्क हुनुहोस्, विपनामा हुनुहुन्छ।
मैले त तपाईँलाई अस्ति मैले तपाईँलाई अस्ति नै भनेकै हो, म त्यसमा इन्ट्री हाने ओमप्रकाश सर, म इन्ट्री हाने भनेर अस्ति नै भनेकै हो।
म पनि विपनामै छु, म पनि विपनामै छु।
हेर्नुहोस्
तर कसले त्यो योगदान दियो उहाँलाई एकदम धेरै धन्यवाद छ। मैले त बेच्या चाहिँ छैन है, मलाई पुगेको छैन त्यसको प्रफिट।
आज त्यही त मैले त्यो कित्ता झरेन भने चाहिँ हुँदैन भने कित्ता झरेछ नि त।
हो एकदम उहाँलाई धेरै धन्यवाद छ जसले दिनुभयो।
कित्ता नझरेको कित्ता नझरेको भए त्यसरी बढ्दै बढ्थेन क्या।
हो, I know that. हो, तर मैले चाहिँ बेच्दैन, अझै केही समय राख्नुपर्छ अलिकति अलिकति। अब भोलि पर्सि अलिअलि
मैले त 200 रुपियाँ, 150देखि 200 रुपियाँ टार्गेट राखेको छु, हेर्नुहोस् धेरै राखेको छैन।
कम्ती भयो, कम्ती कम्ती भयो तपाईँको त्यो। तर
त्यति भयो मलाई पुग्छ।
आफ्नो एपेटाइट पनि हो हुन त होइन। म त जमेर बसेको छु हेर्नु।
ल म यसो खाना खानतिर लागेँ, हेर्नुहोस् तपाईँहरू कुरा गर्दै गर्नुहोस्, अनि म खानासाना खाएपछि फेरि एकछिन गफ हानौँला के भयो।
प्रिया सिस।
हजुर।
कति लामो जमेकै जस्तो सिमेन्टीको जस्तो हजुर आयो के साँच्चै?
सुन्नु भएन कि भनेर मैले।
अनि हजुरसँग के साँच्चै सिमेन्टी मात्रै राख्नु भएको छ त?
यस्तो क्वेसन नसोध्नु, मुटुमा छुरा चल्छ मेरो।
कति
मेरो पोर्टफोलियो केही परेको छैन हेर्नु।
होइन होइन, सिमेन्टी त अनि हामीसँग त कति नै वटा छ त नि कम्पनी, अनि त्यो मात्रै त होइन होला नि। खालि सिमेन्ट सिमेन्ट मात्रै भनेको सुन्छु हजुरले।
त्यो एउटा निफ्रा भन्ने जन्तु छ, मरे बढ्दैन निफ्रा। 200, 300, 300, 220, 230 त पुगिहाल्छ भनेको त्यो पनि बढेन।
ए
इन्सुरेन्स भन्नेहरू छन्, तिनीहरू पनि बढ्दैनन्। बिचरा दुई चारवटा हाइड्रोले के धान्नुन्।
इन्सुरेन्स त अलिअलि बढ्यो त।
इन्सुरेन्सलाई इन्सुरेन्स गर्न पर्यो, निफ्रालाई त्यो रिइन्सुरेन्स गर्न पर्यो, अनि बल्ल बढ्छ।
तर मलाई लाग्छ है, अर्को हप्ता त्यो रिया दिदीको हात्ती र सोना बजार जसरी रिया दिदीको त्यो रात चल्छ नि, अर्को हप्ताबाट त्यसरी नै चल्छ जस्तो लाग्छ है।
मलाई बरु हात्ती जस्तो अर्को स्टक बताइदिनु पर्यो सरहरू, 300, 400, 500 खाने त्यस्तो कुनै स्टक छ भने। म हैरान भएँ, यो पोर्टफोलियो नि हेर्दिनँ म, यो सेयर बजारबाट सन्यासी लिन्छु। अनि
भगवती पुग्छ अरे 1600।
1600 किन भन्नुभयो, 16,000 भन्छ भन्नुभयो।
अहिले नै सन्यास, अब भर्खर बढ्ला बढ्ला जस्तो भएको बेलामा सन्यास लिनुभयो भने त फेरि तपाईँको अर्को गलत कदम होला त्यो।
म इरिटेट भइसकेँ, वाक्क दिक्क प्याक्क भइसकेँ। अब यो साउन महिनासम्म मेरो आश छ हेर्नु।
सरी, त्यही भएर सन्यास चाहिँ नलिउँ।
वाक्क दिक्क प्याक्क हो, कस्तो कस्तो प्रकृतिको रोग हो यो?
अब रिया दिदी, अर्को क्वार्टरमा 40 इपिएस आउनेवाला एउटा स्टक छ, मूल्य त माथि बस्छ।
आफै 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 पत्ता लाउनु, आफै आफै किन्नु, आफै आफै कमाउनु, आफै आफै रमाउनु, त्यस्तो त्यस्तो हामीलाई सजेस्ट गर्ने हाम्रो ध्यान ध्यानमा।
मैले तपाईँलाई एउटा मात्रै मेसेज रिप्लाई गरेको छु, हेर्नुहोस्, त्यही स्टकको नाम लेखेर मेसेज रिप्लाई गरेको छु। हेर्नुहोस्, मैले कहिले कहिले रिप्लाई गरेको छु, त्यो स्टकको नाम लेखेर रिप्लाई गरेको छु, हेर्नुहोस्।
अहिले चाहिँ हेर्छु है त।
यो।
अनि साँच्चै हाम्रो यो आजको हेडिङ क्या, हेडिङ पनि बुझेको छैन मैले, को हरायो र हामी माझबाट?
एकजना घुमन्ते नाम गरेको दिग्गज दिग्गज नेता हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो भनौँ, अहिले गायब हुनुभयो सायद उहाँलाई नै भने घुमन्तेजी।
को भन्नुभयो? को? ए आउनु भएको छैन उहाँ अस्तिदेखि?
1-2 महिना भइसक्यो घुमन्ते दाइ हराएको।
ए घुमन्ते दाइ चाहिँ हराएको हो। ल मन्त्री भए त एक महिना होइन, दुई तिन चार दिन अगाडि चाहिँ सुनेको थिएँ मैले अलिअलि है। साँच्चै घुमन्ते दाइ कहाँ जानुभयो? लामै घुमाइमा जानुभयो क्या योपालि?
बजार बढ्ने बेलामा घुमन्ते दाइ आफै आफै अन्तर्ध्यान हुन्छन्, बजार घट्न लागेपछि प्रकट हुन्छन्।
बढ्न लागेको बेलामा झन् कतै बसेर मजाले ट्रेडिङ गर्दै हो कि वा यो गफ गर्न थालेपछि भुलिहाल्छ भनेर
त्यस्तो चाहिँ होइन कि जेलमै पुग्नु पर्यो मोबाइल चलाउन नसक्ने ठाउँमा, नभए घुमन्ते दाइ यो क्लब हाउस नसुनिकन बस्नै सक्दैनन्।
घुमन्ते जेल पुगेको 3 महिना भो।
भन्ने कुरा पनि आइसक्यो अब। 3 महिना होइन, एक महिना चाहिँ भयो कि क्या हो, उहाँ त साँच्चीकै हराएको पनि।
ए लक्ष्मी दाजु कता हराउनु हो? लक्ष्मी दाइले हो मिठो खाँदै हुनुहुन्छ त्यसो भए।
होइन साथीहरू सबै साइलेन्ट हुनुभएको कि मैले नसुनेको? मेसो पाइनँ है मैले।
तपाईँ मिठो खाना जाने अनि अरू बोल्छन् त, अरू सोत्तर भइसक्यो।
बोल्ने मान्छेको खडेरी भए दाइ गोविन्द दाइ, अब हजुरले नै दुई चारवटा स्टक हामीलाई सजेस्ट गर्नु पर्यो, हामी सुनिरहेको छौँ।
अनि लक्ष्मी सर के छ खबरहरू? खोइ साथीहरू सबै साइलेन्ट, आफू धेरैजना हुनुहुन्छ माथिपट्टि।
अनि सम्धिको पुल त काठमाडौँ नआउँदै
कमल सर तपाईँको आवाज मेरो मात्र नआएको हो कि सबैको नआएको? मैले मेरोमा आवाज कति नै आएको छैन हजुरको।
होइन, सम्धिको पुल त काठमाडौँ नआउँदै उता सिन्धुलीमै बिरामी भयो अरे त के हो सम्धि?
गोविन्द सर नमस्ते सर। सरसँग धेरै भयो गफ नभएको।
बल्ल बल्ल आवाज आयो सर, बल्ल आवाज आयो।
गोविन्दजीको सङ्गत कता हो आजभोलि? सङ्गत कता हो?
यो सम्धिले सम्धिलाई किन दिस हानेको हो कमलजी?
सङ्ग त सर म त सर अब एक्लो मान्छे सर, सङ्ग त जता जता भुल्छ त्यतै त्यतै हो सर।
सम्धि
एक्लो हो कि एक उल्टे मान्छे हो?
गोविन्द सर नमस्ते सर, नमस्ते।
अब उल्टो भयो नि सुल्टो।
धेरै भयो सरसँग गफ नभएको।
नमस्ते सर, नमस्ते सर, नमस्ते।
सरले भुल्नु भएको छैन नि?
कहाँ भुल्ने कुरो हुन्छ सर, त्यस्तो कुरो भुल्ने कुरो त हुँदै हुँदैन सर।
यसो तपाईँलाई देखेर बोल्न मन लागेर आएको नि सर।
भुल्नलाई पहिला सम्झिनु,
हजुर सर, म त अब आजभोलि त हजुर
ए सम्झिनलाई पहिला बिर्सिनु पर्छ होइन।
कहाँ बिर्सिने, एकचोटि भेट भएपछि त बिर्सिने कुरै हुँदैन सर।
यो एनआरडी सरको ब्याट्री पड्क्यो कि के भयो?
ब्याट्री किन कडा साउन्ड आएर
खै ब्याट्री पड्क्यो जस्तो छ त। अनि त्यो डिपीएमको ब्याट्री त्यो कहिले चार्ज फुल नहुने ब्याट्री कता गयो भनेर।
कहाँ हुन्छ त्यो? अर्कै डिपीमा आइरहेको छु म अब। ब्याट्री चार्जिङवाला डिपीमा आइदिउँ।
यस्तो फेके भएर हुन्छ यार, यस्तो पाराले हुन्छ यार, सधैँ फेकेको त नि फेके हो नि।
ए, म त पुरै ओरिजिनल हो नि। मेरो दोस्रो कपी कहीँ यो उसमा।
अनि निमाजी पनि आउनु भएको रहेछ, निमाजीको नि केही सुन्नु पायो भने।
ल रमिता सर आउनुभयो होइन? हिजो हो कि कहिले हो? लक्ष्मी सरको बुल चाहिँ नेपालगञ्ज हस्पिटलमा आइसियुमा थियो, उठेर 50 मिटर हिँड्न सक्यो भने हुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन, बुल गर्ने बुललाई मात्रै आउँदैन।
साथीहरूले एकताका त लक्ष्मी सरलाई खुब उडाउनु भयो नि यार है, तर लक्ष्मी सरले भनेको कुरो त ट्याक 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 मिल्दै आइरहेछ है।
अब उहाँको नामै लक्ष्मी हेर्नुहोस्,
करिब करिब लक्ष्मी सरले भनेको कुराहरू करिब करिब मिले जस्तो मानेको छु है मैले चाहिँ।
लक्ष्मी सरसँग लक्ष्मी होइन सरस्वतीको बास भएछ।
नामै
एकदम एकदम एकदम।
अब सरस्वतीको बास भएपछि ग्यार्ने है। लक्ष्मी र सरस्वती सौता सौता हुन् के रे, मिलाएर राख्न सक्नुपर्छ। उहाँ मात्रै एउटा मान्छे।
होइन, उहाँको नामै लक्ष्मी हो, त्यसो नभन्नु न।
होइन सौदा सौदा भयो भने तपाईँको त्यहाँ व्यवहार मिलाइदिएपछि त मेसो आइहाल्यो त।
अनि गोविन्द सरले के गर्दै हुनुहुन्छ त? गोविन्द सर, के छ तपाईँको खबर खबर? धेरै दिनमा आवाज सुन्न पाइयो।
सर ओमप्रकाश सर, म त सर जता जता चाहिँ के भन्छ हुरी बतास चल्छ त्यतै त्यतै हिँडेको छु सर। र करिब करिब त्यो हुरी बतास अनुसार चाहिँ अहिले पछिल्लो चरणमा आफू पनि बगेको छु, बग्दाखेरि राम्रै भइरहेछ सर।
पूर्वतिरका हाइड्रोहरू त बगाउन थालिसक्यो अरे अहिले नै भदौसम्म त केही पनि राख्दैन, पानीबाट निक्ल है साथीहरू, पछि रुन पाइन्न नि क्लब हाउसमा आएर।
होइन पानीबाट यस्तो कमल सर, पानीबाट चाहिँ तपाईँको साना साना हाइड्रोबाट निस्किने हो, ठुलो मात्र रहने हो।
ए कमलजीले कुरै बुझ्नु भएन त।
यो ठुलो भनेको कत्रो हो फेरि?
त्यो सानो बगायो भने बगाउँदै बगाउँदै ठुलोमा ल्याएर मिसाइहाल्छ, कुरो सक्यो, फिनिस।
अनि यो ठुलो भने कत्रो हो भनेर सोधिरहेँ मैले।
पहिलो दिन पानीमा पर्दै, पहिलो दिन यहाँ काठमाडौँ खडेरी पर्दाखेरि त पूर्वतिर पुल सुल सबै बगाएर लिएर हिँड्यो भनेपछि बाँकी राख्ला, यो पानीले बाँकी राख्ला, फिनिसै बनाउँछ हेर्नुहोस्।
कमल सर मैले त्यो तपाईँ हाम्रो एउटै स्टक थियो नि, त्यसलाई त मैले फालिदिइसकेँ नि अस्ति नै।
साह्रै दुःख, साह्रै दुःख, साह्रै दुःख दियो त दाम्नोले।
लक्षण देखिनँ मैले, माथि जाने लक्षण देखिनँ अनि फालिदिएँ। धेरै दुःख दियो, दुःख दिएर मैले त फ्याट्ट फालिदिएर चाहिँ आनन्द भयो।
कुन त्यही भोटेकोसीको कुरा हो?
भोटेकोसी भन्दा पनि एकदमै बलियो थियो, बलियो त, तर बलियोमा मान्छेहरू चाहिँ जान चाहनु भएन, त्यो हिसाबले मैले चाहिँ त्यसलाई फालिदिएँ। अलिकति त्यो अप्पर भन्नेमा चढेको छु थोरै, त्यो पनि झर्या झरै छ, कुन दिन त्यसलाई पनि फेरि सल्टाइदिनु पर्ने भयो।
अनि रमिता सरको खबर के छ त? रमिता सर यो के बोकेर हिँड्नुभयो डिबीमा यस्तो यो?
अङ्ग्रेजी सिक्नु मन लाग्यो भने झ्यापै 25 मिनटभित्र अङ्ग्रेजी सिकाइन्छ भन्ने कुरो आयो यहाँ।
अब हाइड्रो बेचेर यही किन्ने त होला नि 25 मिनटमा
यो पन्तवाले खाने जाइ हो।
सिक्नलाई।
कुन्नी के डिस्टिलरीले फेरि आइपिओ जारी गर्ने भएर त नाफा कमाएको रिपोर्ट आएछ, पुरै अब ल्याउनु त होला नि।
यो पनि पानी मिसाउनै पर्छ भनेपछि यो पानीको चाहिँ आवश्यक देखियो है फेरि।
तर 2006 216 कति मेगावाट, 416 मेगावाट विद्युत खपत भएछ हिजो। मान्छेले पङ्खा सङ्खा चलाएर गर्दाखेरि त्यो चाहिँ लक्ष्मी पूजाको दिनभन्दा नि बढी भनेपछि नेपालमा बिजुली खपत भएन भएन भने मान्छेलाई अब चाहिँ नि गर्मीले गर्दा उखर माउलो भएपछि मान्छेले देशको बिजुली देशमै खपत गर्न थाले, पैसो बच्यो। हेर्नुहोस्, हाइड्रो चाहिँ नि अब पैसो चाहिँ यहीँ रहने भयो। कुरो के हो?
तर मलाई यो बिजुली कहाँबाट निक्छ, यो घट्टो कसरी घुम्छ, यो यसको यो कति लोन कति के भन्ने केही थाहा छैन। यो थाहा पाउने कसरी, यो बुझ्न पाए हुने हो।
कुन भन्दा नि सर्किट लाग्ने कम्पनी हेर्नु पऱ्यो। सर्किट लाग्ने कम्पनी हेर्नलाई चाहिँ नि सबभन्दा बढी टाट पल्टेको कुन छ त्यो हेर्ने।
एकदम सही कुरो यार कमल सर, एकदम मनको कुरो भन्नुभयो अहिले, एकदम सही कुरो। जुन कम्पनी सबभन्दा नेगेटिभ छ त्यही कम्पनी हेर्नुहोस्, जहाँ भोल्युम बढी आउँछ च्याप्पा हानिदिएपछि त्यही सर्किट लाग्दो रहेछ हेर्नुहोस्, जहाँसम्म सर्किट लाउँछ छोडिदिने।
यो देश हो हेर्नु। फाइनेन्स कम्पनी मर्जमा जानलाई इच्छुक ढालेको 2 दिनसम्म सर्किट लाग्यो, 2 दिनसम्म सर्किट लाग्यो हेर्नुहोस् होइन।
ल सिङ्गटीको सर्किट खाए जस्तो चलिरहेको छ।
अब त्यस कारणले गर्दाखेरि कुन चाहिँ बढी हुन्छ? अब ब्याङ्कमा नि सबभन्दा अगाडि बढ्ने ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा कुन भन्यो भने अनि चाहिँ नि नारायणी हुन्छ अगाडि, सर्वप्रथम अगाडि त्यही लाग्छ, त्यसको पछाडि पछाडि सप्तकोशी लाग्छ, त्यस्तो हुन्छ। त्यही भएर सर्किट खोज्ने भनेको त्यस्ता हो, गतिलो यताउता गर्ने फलानु
भनेपछि ग्रिन लाइफको सर्किट खानुभयो।
मैले मन्जुश्री 2 वर्ष पालेँ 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 भएन, राम्रो भन्थ्यो र त्यही पालेँ।
त हुने कुरै भएन नि। मनुष्यले त सबभन्दा बढी नाफा गर्ने त्यो कम्पनी जानु हुन्छ कहीँ लाजेर मर्नु।
अस्ति अनि 500
पोखरा फाइनेन्स,
एकदम एकदम कमल सरले भनेको कुरा सुन्नु सर, मन्जिल सर ठ्याक्कै हुन्छ ल, सही कुरो।
अस्ति अनि
पोखरा फाइनेन्स जाने हो नि, घाटा सबभन्दा बढी 57 करोड त्यसैको छ। कहाँ मनुष्य जाने त्यो गतिलो कम्पनी भन्ने? त्यो फन्डामेन्टल चल्दै चल्दैन नि। फन्डामेन्टल चल्छ देशमा, देश फन्डामेन्टल चले।
अलि अस्ति अनि त्यसलाई फक्लक्कै पारेर अनि त्यो सबभन्दा लो क्याप त्यो एमपिएफएल भन्ने किनेको।
देश फन्डामेन्टल चले भए अहिले सबभन्दा ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनु पर्थ्यो। 32 ल्याउनेले प्रधानमन्त्री हाँकिरहेको छ, त्यहाँ पनि फन्डामेन्टलले काम गरेन होइन, केहीमा पनि फन्डामेन्टल छैन कि देश। त्यही भएर उल्टा उल्टा सर्किट लाग्ने। अब पार्टी थर्ड पार्टी पहिलो लिडिङ रोलमा छ भने त सर्किट लाग्ने पनि थर्ड क्लासको कम्पनी हो भन्ने बुझ्नु पऱ्यो नि। अनि जो जो मान्छे अगति छ त्यही मान्छेको सबभन्दा बढी भोट आयो, सबभन्दा बढी अन्तर कसको आयो भन्दा लामिछानेको। लामिछानेको हेर्नुहोस् त्यहाँ गति। अनि सबभन्दा बढी चाहिँ नटोरियस को हो? पर्साई। कुरो त्यहाँ छ नि, जो जो मान्छे कुख्यात छन् तिनैको कल्याण भएको। त्यस कारणले गर्दाखेरि कुख्यात हुनु पऱ्यो कि चाहिँ नि खराब हुनु पऱ्यो, तब मात्रै नेपालमा स्टक मार्केट चल्छ, गतिलो भएर चल्दैन। त्यो चाहिँ अब त्यो Everest bank, Standard Chartered bank नियमअनुसार काम गर्नेहरू कसले किन्ने?
त्यही भएर मैले त्यो एमपिएफएल सर्लक्कै फालेर त्यसले के अरे मन्ची सिटी फालेर एमपिएफएल किनेको हेर्नुहोस् 380मा।
कुन लिनुभयो सर? त्यो फालेर कुन लिनुभयो?
कुथेली बुकेली भन्नेले अब कुथेली बुकेली भन्नेले होइन, कुथेली बुकेली भन्नेले कुथेली बुकेली भन्नेले चाहिँ नि अब बुढी गण्डकी बनाउने भन्ने योजना थाल्यो अरे।
एमपिएफएल किनेको हेर्नुहोस् सर्लक्कै राम्रो भयो।
अब यहाँ सर्किट लागेको देखेपछि अब हामी सफल भयौँ भनेर अब बुढी गण्डकी परियोजना हामी नै बनाउँछौँ भने अरे कुथेली बुकेलीले। त्यसको राइट आउँदैछ अरे, हेर्नुहोस् 1600 पुग्यो बल्ल 6400 पुऱ्याउनु भन्ने कुरो छ। किन्नुहोस् कुथेली बुकेली।
अहिले त कति त्यो 1 मेगावाटको हो क्यारे होइन सर?
होइन पुगेको छैन एक मेगावाट पनि। कचाकुची पारेर झोला हालेर हिँड्ने नि 26 करोड रुपियाँ हो जम्मा कम्पनीको।
त्यो त अनि पानी नभयो भने मान्छेले पाङ्ग्रो घुमाएर पनि निकाल्छन् नि त बिजुली, के हो कुरो।
सबै सम्पत्ति जम्मै कापी कलम डेस्क बेन्च बटुलेर हिँड्यो भने जम्मा 26 करोडको प्रपर्टी हो। अब हिसाब गर्नुहोस्।
सस्तो पर्छ नि त सर, अफिस सञ्चालन गर्न एउटा कोठा भए पुग्यो, केही चाहिएन, दुईजना स्टाफ भए पुग्यो होला, अपरेटर राखिदियो, अपरेसन कस्ट सस्तो पर्छ होला नि त।
खुट्टो खोलाएर मुख धुनलाई पानी निकाल्यो भने खोलो सुक्छ भनेर पालै पालो मुख धुन्छन् अरे, 12 बजीसम्म मुख धुने पालो गरेर भन्थे मान्छेले।
अँ हो,
त्यस्तो खोलो 1600 पुग्यो। अब पुगेपछि फेरि पैसा त्यसमा छ। आज 12,000 किता कारोबार भएछ हेर्नुहोस्। चिज चाहिँ त्यहाँ छ कि चिज जहाँ छ त्यहीँ जाने हो हेर्नुहोस्।
एकदम सही कुरा हो।
कुठेली बुकुली भनेकोमा त्यहाँ चाहिँ त्यो खोलो एकदम पवित्र पानीबाट आएर बगेको हुनाले एकदम स्वच्छ पानीले चाहिँ नि त्यो उत्पादन भएको हुनाले कुथेली बुकुली भनेको एकदम त्यो बिजुली बाल्न पाउने मान्छे 7 वर्ष बढी बाँच्छ अरे।
त्यो बिजुलीमा बास्ना पनि आउँछ कि क्या हो त त्यसो भने? अलि बास्नादार मजेदार हुन्छ होला नि त एसी।
हुनसक्छ, हुनसक्छ, राम्रो
अनि यो हाम्रो आरएको भगवतीको चाहिँ प्रशंसा गर्नु न रमिता सर।
भगवती
उथलो पुथलो भन्ने 2200 पुग्छ कि भनेर किनेको आज।
जम्मा 2200को सोच्नुभयो, त्यो त 5200 पुग्ने हो रे।
तपाईँले चाँडै हतार गर्नुभयो, 1800, तपाईँले 2200 पुऱ्याउनुलाई हतार गर्नुभयो, 1800 पुगेर किने भए पक्कै पुग्थ्यो। अलिकति हतार भयो, तपाईँ 2200सम्म जाँदै जानुहुन्न, तपाईँ 1800 आयो भने बेचिदिनुहुन्छ। 2200 पुऱ्याउनु ठ्याक्कै 1900 2000 पुगेको बेलामा किन्नुपर्छ कि अनि पुग्छ।
होइन, अब 72 घन्टा त राख्नै पर्ने हाम्रो नियम छ के अरे। अब आइतबारसम्म कहाँ पुग्छ त नि।
अनि कमल सर, त्यो भगवती जस्तै मैले अर्को स्टक एउटा देखाएको छु, कस्तो हो त्यो, कस्तो मान्नुहुन्छ?
कुन चाहिँ फेरि
त्यस्तै खालको त्यो भुलभुल जस्तो छ नि एउटा।
शिवममा पैसा हाल्नुहोस् है साथीहरू, बढ्नेवाला छ।
त्यो पनि चाहिँ नि के हो भने त्यो पनि मेरो हजुरबा बाँचे भए 106 वर्ष पुग्थ्यो भने जस्तो, यो कम्पनीको नाफा भइदिए भए यति भने जस्तो भनेर भन्थे कसले बिजुली निक्ले छैन भनेर, कुनै थाहा छैन मलाई त। भुरकुल पनि
बिजुली ननिस्के पनि त्यसको चाहिँ प्रिडिक्सन त राम्रो छ नि त। त्यो हिसाबले प्रिडिक्सनलाई हेर्ने हामीले, बिजुली त जेसुकै गरोस् न, उसले चाहिँ आफ्नो चाहिँ अब चाहिँ एउटा चाहिँ प्रक्षेपण चाहिँ राम्रो गरेको छ, त्यसलाई आधार मानेर जाने हो नि त।
हो, त्यो किनिहाल्नु पर्ने त्यसो भए, नछोडौँ है, नछोडौँ।
सही कुरा हो, राम्रो लाग्ने बित्तिकै किनिहाल्नुपर्छ क्या, दायाँ बायाँ सोच्ने कुरै छैन, आफूलाई जे राम्रो लाग्छ किनिहाल्ने।
होइन, मैले त एकदम किनिसकेको छु, मैले एकदमै किनेको छु।
सबैभन्दा खराब कम्पनी त सानीमा हाइड्रो पावर रहेछ। 32 रुपियाँ पुग्छ, फेरि 26 रुपियाँ झर्छ, फेरि 32 रुपियाँ पुग्छ, फेरि 24 रुपियाँ झर्छ।
होइन होइन, त्योभन्दा खराब बुटवल पावर हो, बुटवल पावर हो हेर्नुहोस्।
त्यो डाम्नो। अँ हजुर, बुटवल पावर छ, अजिङ्गर कम्पनी त्यो
24बाट 32 34 त पुग्छ हौ।
पुग्छ, फेरि फेरि थेचेर आएर फेरि 24 आउँछ कि।
अनि 34मा लगेर राख्यो, 24नै ल्याउँछन् यार।
कति दिन भइसक्यो, 3 महिना भइसक्यो त्यहीँ थुचुक्क।
के भयो बेलुका बेलुका के भयो?
त्यो त बेचेर सक्नुपर्छ हौ रमिता सर।
मलाई त सेकेन्ड भगवती त यो हुन्छ जस्तो लागिरहेको छ सर।
त्यही भिएलसिएलको कुरा गर्नुभएको।
हो हो हो।
होइन, त्यो भगवती होइन, त्यो कुतली बुखरीलाई जित्छ जस्तो छ हेर्नुहोस्, गोविन्द सरले भनिहाल्नुभयो।
हो, त्यस्तै लागिरहेको छ मलाई, त्यस्तो चाहिँ लागिरहेको छ।
भविष्यको पुतली बुकुली त भविष्यको युनिलिभरै हो हेर्नु।
सुन्नु न, कमल दाई, अर्को हप्ता भोलि अथवा अर्को हप्ता कतिवटा हाइड्रो पावरको इन्डिया जाउला है।
140बाट 500तिर आउँछ, 500बाट 480तिर आउँछ अनि उड्छ। ढुक्क हुनुहोस्। एउटै ठाउँको
नेपालमा यो वर्ष सुन्नु न, सुन्नु, एउटै ठाउँ
भगवती र यो एकै ठाउँको हो।
भगवती कुन कहाँको र?
यहीँ मेरै आडाको।
अनि यो चाहिँ कहाँ माथि सेतीको होइन बुढा, एकै ठाउँको भयो त।
एउटै जिल्ला भएन।
जिल्ला एउटै भएर हुन्छ। भगवती कहाँ विजयपुर खोलो, ऊ चाहिँ कहाँ सेती नदी।
जिल्ला एउटै हो, भेग एउटै हो। अब यहाँको यहाँ वरिपरि
अरे नाम जोडेपछि फाइदा हुन्छ भने जहाँ जोडिदिए नि हुन्छ कि सर नाम।
किनेपछि सबै राम्रा हुन् कि सबै कुथली बुखली हुन्छन् कि किनेपछि अब त्यस्तै हो।
राजन राजन सरको आवाज आयो त यो ब्याङ्क त्यो मुटु मुन्टो लाहा तपाईँ उठ्नु त यहाँ।
हो र हो र हो र।
अनि यो वर्ष नेपालमा धेरै पानी पर्छ अरे के?
मलाई त थाहै छैन के भइरहेछ कुन्नि।
तर कुथेली र शुभम पावरको चाहिँ कहिले पनि जान्न है सरकारलाई। त्यो चाहिँ फाइदा छ है, हेर्नुहोस्।
शुभम पावरको जान्न अरे।
अँ, त्यसको पनि त्यही 0.9 मेगावाट हो। कुथेली पनि त्यस्तै कति हो, एकभन्दा तलको हो।
तर कुथुली बुकुलीमा कहिलेकाहीँ पानी थोरै भयो भने तिन जार पानी लगाएर खनायो भने बिजुली त गुटुङ गुटुङ निक्लिन्छ हो नि त। त्यस्तो छ अरे।
अब भगवतीको ठ्याक्कै डबल किता रहेछ के अरे, त्यो हिसाबले भगवती उडिसकेपछि अब उड्न बाँकी यही हो कि जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब हेरौँ, अब 1000 नपुगी बेच्ने कुरो भएन के अरे सर?
1600 पुऱ्याउने होला नि, यहाँको हजारमा मान्छौ।
होइन सर, 1000 पुगेपछि त्यो हाम्रो चाहिँ 50% बेच्ने अनि त्यहाँ अरू 50% हानी हो कि सर? त्यसो गर्ने हो नि त खेलो त।
ए आज नि सर्किट हाने रहेछ होइन गोविन्द सर?
यस्तो सर, यसलाई चाहिँ सर्किट भन्दा नि अहिले एकुमुलेसन भइरहेछ।
ए
तपाईँको चाहिँ सर्किट हाने बेला नन स्टप जान्छ सर, नन स्टप जान्छ।
रातो भयो भने एकुमुलेसन, बढ्यो भने चाहिँ सर्किट।
ए एकैछिन के अरे गोविन्द सर, अब 1000 पनि स्टक रहेछ है, 450मा स्थानीयको आइपिओ किन्नुहुन्छ त?
ए हजुर हजुर।
सर आइपिओ त सर मैले सुन्नु सर, आइपिओ त मैले 100कै दरले पाउँदाखेरि पनि मैले हाम्रो यहाँ लक्ष्मी सर हुनुहुन्छ यहाँ साँच्ची, लक्ष्मी सरलाई फोन गरेर सर फल्लो फल्लो कम्पनीको मैले आइपिओ 100को दरले पाएको छु, अब एक वर्षमा लकिङ खुल्दैछ, के गरौँ भन्दाखेरि ल सरले चाहिँ लक्ष्मी सरले अब लिनु हुँदैन, छोडिदिनु, सेकेन्डरीमै हाल्ने हो भनेर मैले छोडेको हो सर।
होइन होइन, सुन्नु न सुन्नु न सुन्नु न।
आइपिओ भन्ने कुरो त्यो के भन्छ प्रमोटर भन्ने कुरो नलिने सर।
अनि सुन्नु न, अनि सुन्नु न, 1000 पुग्ने स्टक 450मा अझ नलिने भनेको तपाईँले?
ए सर तपाईँको चाहिँ त्यो कुर्न पर्यो, कुर्दाखेरि मार्ग त्यो सिनारियो कस्तो हुन्छ, त्यो टाइमसम्म के के हुन्छ, न वार हुन्छ कि तपाईँको सबै कुरो धेरै कुरा सोच्न पर्यो सर। अहिले हामीले करेन्ट सिनारियोमा हेर्ने हो भने त अब फ्युचरलाई भनेर तपाईँ हामीले फ्युचर भन्दा भन्दा ब्याङ्क पाल्दाखेरि के भयो हालत? त्यो फ्युचर भनेको चाहिँ कसैले नै चाहिँ प्रिडिक्सन गर्न सक्दैन सर। त्यो भएर करेन्ट सिनारियोमा हेर्ने हो। भविष्य भनेको तपाईँ हाम्रो भविष्य ठेगान छैन भनेपछि अब अरूको ठेगान के गर्ने, कम्पनीको ठेगान त के गर्ने र?
अनि सुन्नु सुन्नु, अनि सुन्नु, करेन्ट सिनारीमा भोलिबाट कतिवटा हाइड्रो पावर बग्यो भन्ने न्युज आउँछ, अनि के गर्ने ल भन्नुहोस्।
त्यो त सर जुन जुन हाइड्रो पावर बग्यो भनेर दुई चार दिन चाहिँ त्यो अलिकति तपाईँको चाहिँ नेगेटिभ सर्किट हानेपछि त्यसैलाई हेर्ने हो नि त सर, कुरो त्यसरी हो नि त। पहिला त्यो लिबर्टी इनर्जी भन्ने तपाईँको हामीले सुनेकै हो, पहिला बगायो रे यस्तो गर्यो उस्तो गर्यो, पछि तपाईँको त्यसैलाई सर्किट लगाएर हेर्नुहोस्।
अँ सुन्नु न सुन्नु, लिबर्टी, सुन्नु, लिबर्टी होइन कि पोहोर साल, सुन्नु न, सुन्नु, पोहोर साल बिपिसिएल 360 भन्दा बग्यो, हेर्नु त कहाँ पुग्यो अहिले।
ठिक छ सर, त्यस्तो त्यही भएर अहिले त हाई क्यापलाई बढी हेर्नुहोस् भनेकै छु त, मैले त अप्पर लिएर बसेको छु त। अप्पर भनेको ढुक्क तपाईँको कसै केहीले बडा बगाउला के गर्ला भन्ने समस्या छँदै छैन।
अब सरले 2 महिनापछि आएर म त सकिनँ भनेर 150तिर फाल्ने बेर छैन। अब
त्यो 200 त्यो एक दुई महिना होइन सर, मेरो त दुई चार हप्तामै हुनसक्छ सर।
सुन्नु न सुन्नु सुन्नु गोविन्द सर, अहिले फाइनेन्स चलाएको छ, फाइनेन्स मात्रै हेर्नुहोस् क्या, अरू हेर्दै नहेर्नुहोस् तपाईँले।
होइन सर, फाइनेन्स त मैले भनिसकेँ, दुईवटा फाइनेन्स छ सर, दुईवटा फाइनेन्समा राम्रै छ।
यस्तो हो, राष्ट्रिय गौरवको आयोजना भनेर सरले ठोक्नु भयो क्या हो?
हजुर हजुर।
हजुर, अप्पर किन बोक्नुभयो सर, यसो बुझाइदिनु न, मलाई पनि मन्ची लागिरहेको धेरै तल आयो।
यस्तो भयो सर, अपरलाई मैले प्राइस सस्तो भएको हिसाबले अप्पर अलिकति थोरै यसो लिदिउँ चाहिँ नेपालको चाहिँ एउटा चाहिँ गौरव आयोजना हो, त्यो हिसाबले भनेर हो सर।
अप्पर बेच्नु सर, पुथली बुक गरी किन्नुहोस्, त्यसले जित्छ।
एक वर्षपछि लकिङ खुल्दै गरेको 100मा भन्ने हिसाबमा त अहिले अब 400 कतिको चिज किनेर अब हजारको आश गरेर बसुन्जेल 100कोले एक वर्षमा जित्ला के डबल त बरु
तपाईँको नेपालको गौरवको आयोजना हो सर।
कमसेकम 300 रुपियाँ जित्ला।
भोलि तपाईँको चाहिँ सबै चिज राम्रो हुँदै गयो भने त अनि यो त तपाईँको चाहिँ पहिला हामीले 900मा फालेका कम्पनीहरू हो, त्यो हिसाबले त यो त राम्रो छ त।
त्यो होइन, त्यो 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 गौरव त्यो यस्तो छ, त्यो गौरवको होइन, होइन, त्यो गौरव सौरभको होइन, मैले पाण्डे सरले
गौरवको आयोजनालाई तपाईँले अब होइन होइन राजनजी एकछिन है, गौरवको मनोजीलाई म भन्छु, गौरवको आयोजनालाई कम्प्लिट भइसकेको तपाईँले अब त्यसमा कस्टिङ घटाउन सक्नुहुन्छ हो? त्यसको लोन अब यत्तिकै आफै घट्छ बिक्रीबाट कम्पनी नतिरिकन, अथवा त्यसको कस्टिङ लागत घटाउन सक्नुहुन्छ भने चाहिँ त्यहाँ चमत्कार हुन्छ, नभए तपाईँ
यस्तो हो नि सर, सुन्नु सर, तपाईँको चाहिँ त्यत्रो लोन थियो, लोनलाई रिकभर गरिसक्यो, राइट सेयरबाट अलिअलि तिरिरहेछ, चाहिँ तपाईँको ब्याजदर घटिरहेछ। अब आउने क्वार्टरमा पनि तपाईँको चाहिँ अलिकति तिर्छ, गर्दाखेरि 12, 15, 16 लाख कति, 16 अर्ब कति छ, तिर्छ सर, यो तिर्छ, धेरै राम्रो छ।
ए गोविन्द सर, गोविन्द सर, गोविन्द सर, त्यसको ब्याज दर चाहिँ 11%को हाराहारी छ है।
तिर्छ कति वर्ष लाग्छ भन्ने अनुमान गर्नुभएको छ कि छैन? कति वर्ष लाग्छ भनेर हिसाब माग्नु त यहाँ पाण्डे सरसँग मागेको हुन्छ।
एनइए र टेलिकमहरूले चाहिँ 10, अनि एनए र टेलिकमसँग, एनए टेलिकम अनि कुन कुन अर्को कुन कुनले लगानी गरेको छ, 10देखि 11को बिचमा छ ब्याज दर। घटाउनु, ब्याङ्कको ब्याज दर घटाउनु चाहिँ नहोस् है, तिनीहरूको फिक्स ब्याज दर छ। पहिला 11.5 हो कति थियो,
ब्याजदर घट्दा पनि यिनीहरू घट्दैन सर, त्यस्तो हुन्छ र?
फिक्सवाला छ। पहिला 11.5 हो कि पछि चाहिँ अलिक रिभाइज गरेर अलिकति घटाएको छ, कति हो, 10भन्दा माथि नै छ। एनुअल रिपोर्ट पढ्नुहोस् न सर, त्यहाँ सबै लेखाएको छ।
ठिक छ सर, त्यस्तो भयो भने फेरि हाम्रो स्टप लस पोइन्ट छँदैछ त, समस्या छैन नि।
नमस्कार सर, नमस्कार नमस्कार। प्रोजेक्टहरू बनाउने अनि ऋण लाग्यो, बेसकन ऋण लाग्यो, घाटा खायो, कर्मचारी पाल्न सकेन, अनि राइट दियो, दुनियाँ गरेर पैसा उठाउने, अनि त्यस्तो त्यस्तो स्टकहरू चाहिँ अलिकति लो क्यापको नाउँमा भर्राभर उडाउने, अनि त्यहाँ लगेर त्यहाँ गएर हामी फस्ने होइन, अनि टाउका पुरपुरा हात लाएर समातेर अनि रोएर बस्ने, भोलि पर्सि फस्नुहोस् न। अनि यो एउटा कुरो के भने उयो दाइले भन्नुभयो सस्तो राष्ट्रिय गौरव आयोजना छ, त्यसले कमसे कम होला अहिले दिन सक्दैन, अलिक पछि पछि देला नि होइन।
हट हट, 6 महिना अगाडिदेखि यो श्लोक घोकेको
अब तपाईँहरूको एउटा मैले के देखाएको छु, हावा हिटको भन्दा भरमा
होइन, केशव सरको कुरा सुनौ न, केशव सरको कुरा सुनौ, उहाँको कुरा नि सुनौ न।
होइन, 6 महिना अगाडिदेखि केशव सरको कुरा सुनेको यो स्लोगान 6 महिना अगाडिदेखि घोकाउनु भएको छ केशव सरले, नयाँ चाहिँ होइन है, नयाँ नभएपछि
चाहिँ लगानी गरेर हुनुहुन्छ है। होइन होइन, मैले होइन, यहाँ सुन्नु, यहाँ सुन्नु न, मैले पनि ऊ जमानादेखिको आइपिओ छ, त्यो आइपिओ राखिरहेको छु, अझै म अहिले त थप्दैछु, म नि थप्दैछु, कुच्च कुच्च अन्त कमाउँछु, त्यहाँ ल्याएर थप्छु। तर भोलि मलाई पेन्सन खुवाउने आयोजना त्यही हुन्छ, ल हेर्दै जानुहोस् के भने।
पेन्सन खुवाउने कति वर्षपछि
त्यही त राम राम भन्ने हो कि राम राम भन्ने हो। हामीले अब धकेल्न पनि सकिँदैन, समाउन पनि सकिँदैन।
ठिक छ।
केशव सरको कुरामा म पूर्णतया सहमत छु, एकदमै सहमत गरेँ मैले केशव सर, तपाईँ जस्तै म पनि त्यसलाई थोरै थोरै थपिरहेको छु।
तपाईँहरू हो नि, तपाईँहरू यो
अब हेर्दै जाउँ के के हुन्छ, हेर्दै जाउँ।
पेन्सन त थाहा भएन, पिण्ड चाहिँ पक्कै खुवाउला है मैले किने भने चाहिँ।
उसमा चाहिँ नि अहिले जुन ज्ञानको रूपमा चाहिँ नि उडाइएको छ, त्यस्तैमा उड्दै जानुहोस्, उड्दै जानुहोस्, अनि घ्याच अनि बस्दाखेरि बाहिर एउटा हुँदैन, फुरफुरा हात लाएर बस्नुपर्ने दिन र रुनुपर्ने दिन, त्यो कुरा सम्झिनुहोस्। म चाहिँ त्यति भन्छु, एक कित्ता बाहिर पनि हुँदैन मान्छे
किन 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 चिन्ता गर्नुभयो केशव सर, किन चिन्ता गर्नुभयो? त्यस्तो मान्छे चाहिन्छ, चाहिन्छ।
है। हो, ठिक छ, तपाईँहरू त्यसमा कुरा गर्नुहोस्, तर मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ मैले चाहिँ यहाँ पोख्न आएको हो कि। यहाँ हिजो पनि त्यसै गरी टाउका हात राखेर रुनी मान्छे 3200मा 2800मा रोएका मान्छे अहिलेसम्म रुँदैछन्, अहिलेसम्म रुँदैछन्, भोलि पनि त्यसै गरी रुन्छन्, हेर्दै जानु।
तपाईँ बिरुवामा, तपाईँ वरिपरि घर वरिपरिका बिरुवामा पानी हाल्नुहोस्, खडेरी लाखा। तपाईँ यता नकानिनुहोस्, हेर्नुहोस् कुरो बुझ्नुहोस्।
त्यस कारणले अब बुथलीमा हाले नि हुन्छ, कुथलीमा हाले नि हुन्छ, थैलीमा हाले नि हुन्छ, ब्यागमा हाले नि हुन्छ, हाल्नुहोस् है। कहाँ हाल्नुहोस्, हाल्नुहोस्। अहिले त।